प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। आर्थिक वर्ष सकिने लाग्दा विकासे अड्डामा नेताको भिड, प्रदेश २ मा बजेट सक्न भ्याइ नभ्याइ। युवा ठग्ने समुहलाई प्रहरीले जोगाएको आरोप, निष्पक्ष छानबिन गर्न भूतपूर्व भारतीय सैनिकको माग। हुम्लामा पुगेन सुत्केरी भत्ता, जिल्ला अस्पताल भन्छ बजेट नै छैन। र प्रदेश ५ मा अलकत्रा अभाव, सडक निर्माण गर्न बनाइएका संरचना जोगाउनै मुस्किल। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग हुनेछन् मेसिनबाट धान रोप्दा उत्पादित भएका किसान सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। आर्थिक वर्षको अन्त्यमा २ अर्ब १३ करोड रकमको चेक बुझ्न विकासे अड्डाहरूमा सत्ताधारी नेता तथा कार्यकर्ताको भिड बढेको छ। वर्षभरि कामै नगरी बस्ने र आर्थिक वर्षको अन्त्यमा भने २ नम्बर प्रदेशका जिल्लामा विकासे बजेट सक्न भ्याइ नभ्याइ छ।
2 नम्बर प्रदेशका पूर्वाधार कार्यालयहरूमा असारे विकासको काम हतार हतार गरेको जस्तो देखाएर बजेट हात पार्न पल्केका सत्ताधारी दलका कार्यकर्ताको भीडभाड अचाक्ली बढेको छ। प्रदेश संसदीय विकास कोष र नियमित कार्यक्रम बाहेक भौतिक पूर्वाधार मन्त्रालयले 1 अर्ब 10 करोड र सामाजिक विकास मन्त्रालयले 1 अर्ब 3 करोड रुपियाँका योजना जेठ अन्तिममा पठाएपछि त्यसको काम गर्नुभन्दा कागजी प्रक्रिया मिलाएर चेक बुझ्न सत्ताधारी दलका कार्यकर्ताको प्रदेशका पूर्वाधार कार्यालयमा भिड बढेको हो।
प्रदेश सरकारको विनियोजित बजेटहरूमध्ये मैले यो नयाँ रजैया सडक भन्ने अर्दिया ठाउँमा सडक निर्माण गरिरहेको छु, जुन 25 लाखको हाराहारीमा त्यो बजेट विनियोजन भएको छ। मलाई जहाँसम्म लाग्छ यो स्थानीय जुन सरकारहरू छन् नगरपालिकाहरू, त्यसको भन्दा काफी नै एकदम राम्रो हिसाबले एउटा उपयोगी हिसाबले यो पूर्वाधार विकास कार्यालयबाट अगाडि बढिरहेको छ।
मान्यज्यूहरूले पनि फोन गरेर अथेन्टिक काम हुनु पऱ्यो, क्वालिटी हुनु पऱ्यो, त्यो चाहिँ फोन गर्नुहुन्छ। तर यो पोलिटिकल कर्मचारीमा जुन दबाब हुन्छ त्यो चाहिँ दिनुहुन्न कसैले पनि।
पूर्वाधार कार्यालयमा 2 लाखदेखि 1 करोड रुपियाँसम्मका 4000 भन्दा बढी योजना छन्। स्थानीय स्तरमै उपभोक्ता समिति गठन गर्नुपर्ने कानुनी प्रावधान छ, तर मन्त्री, नेता र सांसदको सिफारिसमा गठन भएका उपभोक्ता समितिमा सत्ताधारी समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीका नेता कार्यकर्ताको मात्र वर्चस्व छ। 2 नम्बर प्रदेशमा योजना नै बिक्री भइरहेको प्रमुख प्रतिपक्षीको आरोप छ।
करोड करोडको चाहिने योजनाहरू तपाईँको उपभोक्ताबाट गरेको छ। अब उपभोक्ता पनि खल्तीको मान्छे, औपचारिकता पुरा गर्नको लागि उपभोक्ता बनाइलियो, त्यो काम चाहिने अब बिक्री भयो। अहिले यहाँ योजना बिक्रीको चाहिने तपाईँको चाहिने ठुलो व्यापार चलेको छ हाम्रो प्रदेशमा।
वर्षभरि कामै नगरी आर्थिक वर्षको अन्त्यमा बजेट सक्नकै लागि हतार हतारमा देखावटी जथाभावी काम गर्ने पुरानो प्रवृत्ति यथावत नै छ। विकासको नाममा जनताले छाक काटेर बुझाएको करको दुरुपयोग भएकोमा सरकार पटक्कै गम्भीर देखिन्न।
कुनै पनि बजेटहरू दुरुपयोग हुन नदिने, रोक्ने र चाहिने खर्च र गर्न सक्ने हाम्रो क्षमताले भ्याउने काम मात्रै गर्नको लागि हामी उद्यत छौँ। असारमा खर्चको लागि खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गरौँ भनेर मैले सबै साथीहरूलाई त्यही निर्देशन दिएको छु।
कार्यकर्ता पोस्नकै लागि आर्थिक वर्षको अन्त्यमा टुक्रे योजनामा करोडौं खर्चिँदै जाने हो भने 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पारदर्शी र सुशासन कायम गर्ने भनेर गरेको प्रतिबद्धता पूरा होला त? कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
आर्थिक वर्ष सकिनै लाग्दा बजेटका लागि भिड लाग्नुलाई कतिको स्वाभाविक रूपमा लिन सकिन्छ? तपाईँको विचार हाम्रो ट्विटर our केटिभीमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। अपराध अनुसन्धान गर्ने जिम्मा पाएका प्रहरी अधिकृतले नै अभियुक्तलाई जोगाउने भूमिका खेले जनताले कसरी शान्ति, सुरक्षा र न्यायको अनुभूति गर्लान्? नेपालगञ्जमा अहिले यो प्रश्न निकै पेचिलो बनेको छ। भारतीय सैनिकमा भर्ती गराइदिने भन्दै 200 भन्दा बढी युवालाई ठगी गर्ने समूहलाई जोगाउन जिल्ला प्रहरी कार्यालयका अधिकृत स्तरका प्रहरीले नै पदको दुरुपयोग गरेको भन्दै निष्पक्ष छानबिनको मागसहित भारतीय भूतपूर्व सैनिक विरोधमा उत्रिएका छन्।
भारतीय सेनामा भर्ना गराइदिन्छु भनी सयौं युवासँग करोडौं असुलेका ठगहरूलाई बाँके प्रहरीले साथ दिएपछि भूतपूर्व भारतीय सेनाहरू यसरी सडकमा उत्रिएका छन्।
यहाँ किनबेच भइसकेको अवस्थाले हामी आन्दोलित छौँ। यो हामी शान्तिपूर्ण ठगी प्रकरणको हामीले यो कार्यक्रम चलाएका छौँ र अब यो कार्यक्रममा पनि उहाँहरूले फेरि पनि गर्नु भएन भने हामीले देशव्यापी होइन, हामीले इन्डियामाबाट पनि हामी आन्दोलन गर्नेछौँ।
भारतीय सेनामा भर्ती हुन इच्छुक युवाहरूसँग उठाएको 38,10,000 रुपैयाँसहित 5 जना भूतपूर्व क्याप्टन र 2 युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै आएको प्रहरीले यो ठगी धन्दामा 39 GR गोरखपुरमा कार्यरत लेस नायक बलराम खत्रीको पनि संलग्नता पायो। खत्री फरार छन्। प्रहरीले खत्री, 5 जना पूर्व क्याप्टन एकबहादुर गुरुङ, सूर्यबहादुर थापा, रामकाजी पाण्डे, अर्जुन पौडेल र निर्बहादुर थापा तथा कास्कीका सुजाता पाठक र शर्मिला अधिकारी विरुद्ध ठगी मुद्दा चलाएको छ। तर त्यो मुद्दा निकै फितलो भएको आरोप छ। प्रहरीले अदालतबाट मुद्दाको टुङ्गो नलाग्दै अभियुक्तको साथबाट बरामद मोबाइल, क्यामेरा र गाडी फिर्ता दिएकाले प्रहरी अधिकृतमाथि दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप लागेको हो।
सङ्कलित प्रमाण र कागजहरूको आधारमा हामीले अनुसन्धान गरेर अप्टिमम हदैसम्मको सजाय माग दाबी लिएका छौँ। जति चाहिँ 38,10,000 बरामद भएको थियो, त्यसमध्ये चाहिँ 2 लाखको सम्बन्धमा जाहेरी परेको छ। 2 लाखको सम्बन्धमा हामीले ठगीमा माग दाबी लिएका छौँ र अरू त्यसपछि अरू नखुलेको हकमा पछि फेरि कुनै प्रमाणबाट पुष्टि हुन आयो अथवा कुनै व्यक्तिले जाहेरी लिएर आयो भने फेरि त्यसमा थप अनुसन्धान गर्ने अनुमति पनि हामीले अदालतसँग मागेका छौँ। र त्योदेखि बाहेक अलावा 36,10,000 को स्रोत नखुलेको, हालसम्म स्रोत नखुलेको हुनाले त्यो स्रोत नखुलेको कारण सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नको लागि अनुमति पाऊँ, सम्बन्धित निकायमा पठाउने अनुमति पाऊँ भनेर हामीले अभियोग पत्रमा माग गरेर पठाएका छौँ।
मुद्दा तयार गर्ने प्रहरी अधिकृतको भूमिका शङ्कास्पद रहेको भन्दै भारतीय भूतपूर्व सैनिकले यो प्रकरणमा न्यायिक छानबिनको माग गर्दै आइतबार जिल्ला अदालत बाँकेमा ज्ञापन पत्र नै बुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
रक्षक नै भक्षक भइदियो भने कसको के लाग्छ? ठगी गर्नेलाई कारवाहीको दायरामा ल्याउनुको साटो उल्टो जोगाउन माथि छानबिन गरी कडा कारवाही गर्न सम्बन्धित निकाय पछि नहटोस्। हामीसँग बाँकी नै छन्। मेसिनबाट धान रोप्दा किसान उत्साहित, उत्पादन र लागत दुवै हिसाबले मुनाफा बढ्दो। र प्रदेश ५ मा अलकत्रा अभाव, सडक निर्माण गर्न बनाएका संरचना जोगाउनै मुस्किल। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सरकारले उपलब्ध गराउने प्रोत्साहन भत्ताका कारण विपन्न समुदायका गर्भवती सुरक्षित प्रसुतिका लागि स्वास्थ्य संस्था जाने क्रम बढेको छ। सरकारले मातृ मृत्युदर घटाउन भन्दै 2065 सालदेखि आमा सुरक्षा कार्यक्रम अन्तर्गत प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेको हो। तर विकट हिमाली जिल्ला हुम्लामा पछिल्लो 6 महिनादेखि सुत्केरी आमाले भत्ता बापतको रकम पाएका छैनन्।
हुम्लामा सुत्केरी हुन आएका 256 जना आमाहरूले प्रोत्साहन रकम पाएका छैनन्। पहिला यातायात खर्च बापत 1500 र नियमित गर्भ जाँच गरे बापत 400 रुपैयाँ दिइन्थ्यो। आर्थिक वर्ष 2075-76 को बजेट मार्फत प्रोत्साहन भत्ता दोब्बर गरेको घोषणा गरियो, तर सरकारले प्रति सुत्केरी 1900 रुपैयाँका दरले रकम पठाएकाले सुत्केरी महिलालाई भत्ता दिन नसकिएको जिल्ला अस्पताल हुम्लाले जनाएको छ। यस आर्थिक वर्षमा 416 जनाले प्रसुति सेवा लिएकोमा माघ महिनासम्म सुत्केरी हुन आउने 205 जनाले मात्र प्रोत्साहन भत्ता पाएका छन्। अहिले जिल्ला अस्पतालमा सुरक्षित सुत्केरी गराउन दुर्गम गाउँ बस्तीबाट जिल्ला अस्पताल आउनेको संख्या बढेको छ, तर आवश्यक बजेट उपलब्ध नभएका कारण पछिल्लो 6 महिनादेखि सुत्केरी आमाहरूले प्रोत्साहन बापतको रकम पाएका छैनन्।
पहिलाको दुई छोरी यहीँ जन्मिँदाखेरि त हातै दिनुभएको थियो, पाया हौँ। अहिले साल दिएको छैन अहिलेसम्म।
जिल्ला अस्पताल हुम्लामा सुत्केरी गराउने महिलाले 3800 रुपैयाँ पाउनुपर्ने हो, तर प्रदेश सरकारले बजेट नपठाउँदा सुत्केरी आमा रित्तो हात फर्कन बाध्य छन्।
योभन्दा पहिला आर्थिक वर्षहरूमा चाहिँ जुन रकम दिने थियो नि बाटो खर्च सुत्केरी गराए बापतको ठ्याक्कै के थियो भन्दा आधा थियो, 1500 थियो, अनि त्यो चारवटै भिजिट पुरा गरे बापत 400 थियो। ठ्याक्कै सरकारले चाहिँ निर्णय गरेर त्यो डबल दोब्बर 1500को ठाउँमा 3000, 400को ठाउँमा 800 गरिदियो। तर पैसा चाहिँ त्यही 1500 र 400को हिसाबले नै पठाएको हुनाले यो समस्या देखिएको।
आर्थिक अवस्था कमजोर भएका परिवारलाई प्रोत्साहन भत्ताले सुत्केरीको स्याहार सहयोग पुग्ने गरेको छ। तर हुम्लामा सुत्केरी महिलाहरूले रकम नपाउँदा महिला र शिशुको स्वास्थ्यमा समेत असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जनकबहादुर साई, सिमकोट हुम्ला।
लोकप्रियताका लागि अनेक घोषणा गर्ने अनि कार्यान्वयन गर्ने बेला आँखा चिम्लिने सुत्केरी आमा र बच्चाको स्वास्थ्यमाथि प्रदेश सरकारले लापरवाही गर्नु नैतिकता र जिम्मेवारीको उपहास हो। सडक पक्की गर्न आवश्यक पर्ने अलकत्रा प्रदेश 5 मा अभाव भएको छ। असारे विकास सक्ने चट्टारो बढिरहेका बेला 1.5 महिना यता अलकत्रा नै आएको छैन। यसले सडक पक्की गर्न मात्र होइन, सडक निर्माणका लागि अहिलेसम्म बनाएका संरचना जोगाउन समेत समस्या भएको निर्माण व्यवसायीको गुनासो छ।
सडक पक्की गर्न आवश्यक पर्ने अलकत्रा अर्थात् बिटुमिन अभाव हुँदा रूपन्देहीमा निर्माणाधीन 200 बढी सडकहरू अलपत्र परेका छन्। 1 स्क्वायर मिटर सडक पक्की गर्न करिब 3.5 लिटर अलकत्रा आवश्यक पर्छ। भारतीय बजारबाट आउने अलकत्रा एक महिनादेखि रोकिँदा सबबेस, बेस, प्राइम कोड बनाएर ठिक्क पारिएका सडक पिच गर्नबाट रोकिएका छन्।
हामी तयारी अवस्थामा छौँ, जिरा ल्याइसकेका छ, बालुवा ल्याइसकेका छ, सबै काम गर्ने लेबरहरू पनि आइसकेका छन्। तर बजारमा अलकत्राको एक्कासी अभाव हुँदाखेरि निर्माण कार्य रोकिरहेछ।
लुम्बिनी निर्माण व्यवसायी सङ्घका अनुसार प्रदेश 5 मा मात्रै निर्माणाधीन सडक पक्की गर्न 5000 ट्रक अलकत्रा आवश्यक पर्छ। रूपन्देही लगायत पश्चिमी क्षेत्रमा भारतको भगलापुरबाट अलकत्रा आउने गर्छ। कम्पनी स्तरोन्नति गर्न लागेको भन्दै त्यस ठाउँबाट करिब 1.5 महिना यता अलकत्रा आएको छैन। पूर्वी नाकाबाट आउने अलकत्रा पनि नक्कली भन्दै भन्सारमा रोकिएको छ। यसले बजारमा अलकत्रा अभाव भएको हो।
फ्याक्ट्री बन्द भएकोले चाहिँ बन्द के हो भएकोले चाहिँ यो अभाव भएको कुरा भन्ने आएछ। यसले गर्दा के भयो भने हाम्रो चाहिँ यो जुन विकास निर्माण काम छ, विशेष गरेर पिचको काम तपाईँको सब बेस भ्याएर तपाईँ प्राइम कोट भ्याएर पिच गर्ने अवस्थामा छ। त्यो अवस्थामा ठ्याक्कै अलकत्रा नआएर अझ मटेरियल पनि नआएर ठ्याक्कै हाम्रो काम चाहिँ ठप्प भएको अवस्था छ।
बर्खाको मुखमा अलकत्रा अभाव हुँदा सडक निर्माणको काम पूरा नहुने समस्या त छँदैछ। सडक पिचका लागि निर्माण गरिएका संरचना समेत बर्खाले बगाउने र सरकारी धन बालुवामा पानी हुने सम्भावना पनि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, देवदह, रूपन्देही।
निर्माणका लागि आवश्यक सबै सामग्रीको उपलब्धता निश्चित नगरी काम गर्दा यस्तो समस्या आइपर्नु स्वाभाविक नै हो। अलकत्रा अभावले निर्माण प्रभावित भइरहँदा निर्माणमा संलग्न पक्ष पनि दोषी छन्। प्रदेश विशेषमा आजको राउन्ड अप। आर्थिक वर्ष सकिने लाग्दा विकासे अड्डामा नेताको भिड। प्रदेश 2 मा बजेट सक्न भ्याइ नभ्याइ। युवा ठग्ने समूहलाई प्रहरीले जोगाएको आरोप, निष्पक्ष छानबिन गर्न भूतपूर्व भारतीय सैनिकको माग। हुम्लामा पुगेन सुत्केरी भत्ता, जिल्ला अस्पताल भन्छ बजेट नै छैन। मेसिनबाट धान रोप्दा किसान उत्साहित, उत्पादन र लागत दुवै हिसाबले मुनाफा बढ्दो। र प्रदेश 5 मा अलकत्रा अभाव, सडक निर्माण गर्न बनाएका संरचना जोगाउनै मुस्किल। ब्रेकपछि हेर्नुहोस् कपिल वस्तुमा मेसिनले कसरी गर्दो रहेछ धानको रोपाइँ। प्रदेश विशेषमा पुनः स्वागत छ। असारलाई मानो रोपेर मुरी उब्जाउने समयको रूपमा लिइन्छ। यो महिना झिसमिसे उज्यालो नहुँदै खेतमा पुगिसक्ने किसान साँझ 8 बज्दासम्म खन्जोतमै व्यस्त हुन्छन्। तर ताप्लेजुङमा यतिखेर खन्जोतमा युवा होइन, बुढापाका मात्रै देखिन्छन्।
रूपमा छुपु धानै र रोप्नु हातैको मर्मैले आमाका काखमा बसौँला भन्थे दिएन कर्मैले।
मध्य असारमा फुङलिङ नगरपालिका 3 का 71 वर्षीय यी वृद्ध हलो समाएर हलगोरु धपाइरहेका छन्। हलगोरु धपाउनु रहर होइन। छोरो धन कमाउन भन्दै विदेश गएकाले घरमा आराम गर्नुपर्ने उमेरमा हलो समाउनु परेको हो। छोरा विदेश गएसँगै बुहारी तराई झरेकाले 61 वर्षकी कृष्णमाया विश्वकर्मा पनि आलीमा आफै मास र मस्याम रोपिरहेकी छन्।
छोराहरू विदेशमा छन्, बुहारी झापा छ, अनि बाबै दुख्नु भएको छ।
यो प्रतिनिधिमूलक दृश्य हो। कृषि प्रधान देशमा मुख्य बाली लगाउने समयमा मुख्य श्रम शक्ति नै छैन। युवा जनशक्ति विदेश गएकाले खेत वृद्ध वृद्धाको जिम्मामा छ। तर यिनै बुढापाकाले उब्जाएको अन्नले पनि उचित बजार मूल्य नपाउने समस्या छ। सरकार भने युवालाई देशभित्रै रोजगारी र उद्यमशील बनाउने कार्यक्रम ल्याउनुको साटो श्रम समझदारी र सम्झौता गरेर विदेश पठाउनतिरै उद्धत छ।
अब खेतीमा त समस्या हुन्छ नि, अब त्यसै बाँझो राख्नु भएन, खानु चाहिहाल्छ। अनि दुःख सुख गरेर भए पनि, दुःख गरेर भए पनि गर्नै पर्यो नि अब खेती त। अनि।
युवालाई विदेश जानबाट रोकेर खेतीतर्फ आकर्षित नगरे कृषि उत्पादनमा आत्मनिर्भर हुने सरकारको लक्ष्य कागजमै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
यता सरकारले कृषिमा यान्त्रिकरण गरी परम्परादेखि चलेको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउने भनेको धेरै वर्ष भइसक्यो। कपिलवस्तुमा भने मेसिनबाट धान रोपाइँ गर्ने काम बल्ल थालिएको छ।
कपिलवस्तु मधुवनका किसान नारायण पराजुलीले मेसिनबाट पनि धान रोपिएला भन्ने विश्वास गरेका थिएनन्। मेसिनबाट धान रोपाइँ गर्दा खर्च कम, समयको बचत, उत्पादन लागत समेत कम लागेको अनुभव सुनाए।
विदेश गएको कारणले गर्दाखेरि गाउँमा ज्याला मजदुरी गर्ने मान्छेहरूको अभाव भएका कारणले यस मेसिनको प्रयोगबाट हामीलाई समय तथा श्रमको बचत हुने तथा लागतमा पनि कम हुने।
धान जोन कार्यालय कपिलवस्तु र साना किसान कृषि सहकारीको सहयोगमा मेसिनबाट धान रोपिएको हो। मेसिनबाट धान रोप्दा उत्पादन बढ्ने, लागत कम हुने भएकाले किसान यस प्रविधिप्रति आकर्षित भएका हुन्।
कृषितर्फ आकर्षित गरी एउटा व्यवसायीकरण गरी कृषिमा आत्मनिर्भर बनाउने एउटा कार्यक्रम यो संस्थाले लिएको छ।
मेसिनबाट दैनिक 6 हेक्टर जमिनमा धान रोपिन्छ भने यसको ज्याला पनि कम लाग्ने र उत्पादन समेत बढ्ने अनुमान गरिएको छ। धान जोन कार्यालय कपिलवस्तु र साना किसान कृषि सहकारी संस्था मोतीपुरको आर्थिक सहयोगमा कृषिमा यान्त्रिकरणको सुरु गरिएको छ। यसले निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक बनाएर उत्पादनमा वृद्धि गर्न सकिने आशा गरिएको छ।
यसले धान खेतीमा हुने लागत खर्च घटाउने र व्यवसायीकरण गर्नको लागि योगदान पुर्याउने हामीले अपेक्षा लिएका छौँ र अहिलेको जमानामा धान रोप्नमा एकदमै धेरै खर्च लाग्ने, लेबरहरू नपाइने जुन समस्या छ, यसलाई परिपूर्ति गर्नको लागि हामीले यो कार्यको सुरुवात गरेका छौँ र आगामी वर्षहरूमा बिस्तारै यो प्रविधि अगाडि बढ्दै जाने हामीले अपेक्षा गरेका छौँ।
युवा जनशक्तिले स्वदेशमै रोजगारी नपाएर विदेशिएपछि कृषि प्रधान देशले कृषि उपजमा परनिर्भर बन्नु परेको छ। जमिन बाँझो राखिएको छ। किसानले बाली लगाउँदा लागेको लागत उत्पादनबाट उठ्दैन। त्यसैले उत्पादन बढाउने र लागत घटाउने तर्फ अगाडि बढ्ने हो भने कृषि क्षेत्रमा यान्त्रिकरणको प्रयोग र व्यावसायिक बनाउन ढिलो गर्नु हुन्न। कृषिमा यान्त्रिकरण गरेसँगै ज्याला मजदुरको अभावमा खेतीयोग्य जमिन क्रमशः बाँझो हुने क्रम हट्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, मोतीपुर, कपिलवस्तु।
देशका युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भइरहँदा कृषि क्षेत्र प्रविधि मैत्री हुनु राम्रो कुरा हो। ढिलै भए पनि बिस्तारै प्रविधिको प्रयोगले कृषि कार्यमा खर्च र समयको बचतसँगै उत्पादन पनि वृद्धि हुने क्रम बढेको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको आयुबारे ओलीको प्रतीकात्मक भनाई र धान दिवस तथा असार 15 बारेका समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला।